हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। सो आज चाहिँ कोशी प्रदेशको चाहिँ कोशी प्रदेश वन रक्षक 2081 साल 5 महिना 29 गते बिहान 8 बजे जुन भएको परीक्षा थियो, त्यो परीक्षाको एन्सर सिट धेरै जसो विद्यार्थीले चाहिँ एन्सर की खोजिराख्नु भएको हुनाले चाहिँ सो हामी चाहिँ क्वेसन सल्भ गर्दै जाउँ। तपाईहरुले चाहिँ कति मिलाउनु भएको छ है, अलिकति यो आधा एक घन्टा ढिला भयो तपाईहरुको चाहिँ यो क्वेसन टाइप गर्दै गर्दा। सो टाइप गरेर रेकर्डिङ गर्दाखेरि अलिकति टाइम लाग्यो। सो अब तपाईहरुले चाहिँ क्रमशः एकदेखि चाहिँ 60वटा प्रश्नमा कति चाहिँ मिलाउनु भएको छ त, के के बिगार्नु भयो, सो आफ्नो चाहिँ इक्जाम आफैले चाहिँ इभ्यालुएट गर्न सक्नुहुन्छ है त। सो अब ढिला नगरिकन हामी चाहिँ क्वेसनतर्फ जाउँ। च्यानलमा थपिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, पहिलो क्वेसन सोधेको छ क्वेसन नम्बर 1 मा। तपाईहरुलाई चाहिँ जुन जुन एन्सर राइट हो त्यसलाई चाहिँ हाइलाइट गरिदिन्छु, तपाईहरुले चाहिँ त्यसलाई पनि टिपोट गरेर फेरि अध्ययन गर्नुहोला है। फेरि वन रक्षक खुल्दैछ। सो पहिलो प्रश्न रहेको छ 1 नम्बरमा, एकसिङे गैँडा साइटिसको कुन अनुसूचीमा पर्दछ है? एकसिङे गैँडा चाहिँ कुन अनुसूचीमा पर्छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4। एकसिङे गैँडा साइटिसको कुन अनुसूचीमा पर्छ त? अनुसूची 1 मा पर्ने गर्दछ। एन्सर चाहिँ के हो त? A is the correct answer है। सो अनुसूची 1 is the right answer. ल क्वेसन नम्बर 2 मा जाउँ। 2 नम्बर क्वेसन यस प्रकार सोधिएको थियो, वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकमहरू उपलब्ध गराउन सकिने प्रावधान रहेको छ है? कति राहत मान्छेको मृत्यु भएको खण्डमा चाहिँ कति दिने भनेको छ? ए रु 10 लाखसम्म, बी रु 5 लाखसम्म, सी रु 7 लाखसम्म, डी रु 15 लाखसम्म है। यसको अप्सन यसरी दिएको थियो। यसको अप्सन के हो त? कुनै मान्छेको चाहिँ मृत्यु भएको खण्डमा क्षतिपूर्ति राहत निर्देशिका 2080 बमोजिम कति दिने गरेको छ त? 10 लाख रुपियाँ। र पहिला अनुसार पनि 10 लाख नै दिने गर्थ्यो। So option A is the correct answer है। तपाईँहरूको मिल्यो मिलेन चेक गर्दै जानु होला। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हात्तीसारमा रहेका हात्तीमा चाहिँ तालिम प्राप्त हात्तीको प्रयोग के कामका लागि गरिन्छ भनेर सोधेको थियो है। यो हात्तीहरू चाहिँ हात्तीसारमा के का लागि चाहिँ प्रयोग गरिँदो रहेछ त? अप्सन हेरौँ। ए गस्ती अथवा पेट्रोलिङ गर्न, बी वन्यजन्तुको अनुगमन गर्न, सी वन्यजन्तुको उद्धार गर्न, डी माथिका सबै। तपाईँहरूलाई क्लासमा पनि मैले यस्तो क्वेसनहरू आयो भने एन्सर थाहा नभयो भने लगभग लगभग माथिका सबै, माथिका कुनै पनि होइन, ए र बी भन्ने यस्ता अप्सनहरू आयो भने पक्कै पनि त्यहाँ एन्सर लुकेको हुन्छ। त्यतिखेर यस्तो कुराहरू ख्याल गर्नु होला भनेको थिएँ। सो यसको एन्सर के हो त? पक्कै पनि माथिका सबै लगाउनु भयो होला। Option D is the correct answer है। हामी चाहिँ पेट्रोलिङमा गर्छौँ, वन्यजन्तु अनुगमनमा, वन्यजन्तु उद्धार, यो सबैमा गर्ने गर्दछौँ। सो माथिका सबै मिलिहाल्यो। Option D is the correct answer. Question number 4 यस प्रकार रहेको छ, तल उल्लेखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन है? अब दिएका सामग्रीहरूमध्ये कुन चाहिँ यो हामी चाहिँ वन्यजन्तु उद्धार गर्दाखेरि त्यो सामग्रीको हामी प्रयोग गर्दैनौँ भन्न खोजेको। ए डार्ट गन अथवा डार्टिङ लट्ठ्याउने जुन गन हुन्छ त्यो, B helmet, C mobile phone, D माथिका सबै है। कुन चाहिँ प्रयोग गरिँदैन भनेर सोधेको छ। हामीलाई चाहिँ नर्मली आवश्यक नपर्ने भनेको चाहिँ हेलमेट आवश्यक पर्छ, डार्ट गन पनि आवश्यक पर्छ, तर मोबाइल फोनको त्यति आवश्यक हुँदैन। सो हामीले चाहिँ के अप्सन मान्छौँ त, यहाँ कुन पर्दैन भनेको हुनाले चाहिँ mobile phone is the correct answer है। ल अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 5मा 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गरिबीको रेखामुनि रहेको कबलेती वन समूहमा कम्तीमा कति घरधुरी हुनुपर्दछ है? गरिबीको रेखामुनि रहेको जुन कबलेती वन छ त्यो समूहमा कतिजना घरधुरी मिनिमम कति हुनुपर्छ भनेर तपाईँलाई पढाएको छु। ए 5 घरधुरी, बी 10 घरधुरी, सी 7 घरधुरी, डी 15 घरधुरी। यसको सही उत्तर के हो त? गरिबीको रेखामुनि रहेकोलाई चाहिँ न्यूनतम 5 घरधुरी हुनैपर्छ र न्यूनतम सङ्ख्या पनि 9 जनाको हुनुपर्छ, नभए चाहिँ त्यो घरधुरी त्यो वन चाहिँ दिइँदैन। सो अप्सन के भयो त? Option A is the correct answer है। सो नझुकिनु होला, option A is the correct answer. त्यसै गरी क्वेसन नम्बर 6 मा जाउँ। 6 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वनले आर्जन गरेको आयबाट चाहिँ कम्तीमा कति प्रतिशत रकम चाहिँ वन विकासको लागि चाहिँ खर्च गर्नुपर्दछ? ए 15%, बी 25%, सी 35%, डी 50% है। सामुदायिक वनले आर्जन गरेको त्यो आयबाट चाहिँ कम्तीमा कति प्रतिशत चाहिँ वनको विकासको लागि गर्नुपर्दो रहेछ त? यसको सही उत्तर हो option B is the correct answer, 25% चाहिँ खर्च गर्ने गरिन्छ। यो वन ऐनमा पनि तपाईँहरूलाई प्रश्न उल्लेख गरिदिएको छ। ल क्वेसन नम्बर 7 मा जाउँ। 7 नम्बर क्वेसन यस प्रकार रहेको छ, सजिलो प्रश्न सोधेको छ यसपटक, त्यस्तो वन रक्षकलाई टफ क्वेसन केही पनि छैन है, सबै पढेका कुराहरू छन्। निजी वनको दर्ता प्रमाणपत्र कसले दिने गर्दछ? निजी वन है। ए प्रदेश वन निर्देशनालय, बी डिभिजन वन कार्यालय, सी सम्बन्धित स्थानीय तह, डी जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर के हो त? निजी वन भन्दा बित्तिकै स्थानीय तहसँग जोडिन्छ भनेर भनेको थिएँ। सो एन्सर के भयो त? स्थानीय तह। तपाईँहरू कतिपयले चाहिँ डिभिजन वन कार्यालय टिक लगाउनु होला, डिभिजन वन कार्यालयले निजी वनको दिँदैन, तर सिफारिस चाहिँ गरिदिन्छ डिभिजन वन अधिकृतले है। सो सम्बन्धित स्थानीय तह 7 नम्बरको सी एन्सर राइट भइहाल्यो।
मिल्यो मिल्यो मिलेन हेर्दै जानु होला है त। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ। 8 नम्बरको क्वेसन, कोशी प्रदेशमा साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला तलका मध्ये कुन हो? दिएका चारवटा जिल्लामध्ये कोशी प्रदेशको कुनमा चाहिँ साझेदारी चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ त? A Dhankuta, B Jhapa, C Morang, D Terhathum. दिएका मध्ये कुन जिल्लामा छ त? So M for Morang, M for more भनेको थियो तपाईँलाई चाहिँ मोरङ जिल्ला सम्झिनु होला। Option C is the right, 8को C भइ नै हाल्यो है, C is the correct answer. ल क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बर क्वेसन यस प्रकार रहेको छ, कोशी प्रदेश अन्तर्गत हाल कतिवटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन्? अब यो तपाईँलाई डिभिजन वन कार्यालयको सङ्गठनिक संरचना पढाउँदै गर्दा यो क्वेसन यसपटक फिक्सै हो भनेको थिएँ, सोधेको छ। कोशी प्रदेश अन्तर्गत हाल कतिवटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन्? ए 14वटा, बी 15वटा, सी 16वटा, डी 17वटा। अब यस्तो क्वेसन लगभग लगभग सबैजना विद्यार्थीले मिलाउनु भएको होला है। सो कोशी प्रदेशमा चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ 15वटा डिभिजन वन कार्यालय रहेका छन्। 14वटा जिल्लामा 14वटा भइहाल्यो, उदयपुरमा 2टा छन् भनेर हामीले 15वटा पढ्नु भएको छ तपाईँहरूले, त्यही कुराहरू है। ल क्वेसन नम्बर 10मा जाउँ। 10 नम्बर क्वेसन यस प्रकार रहेको छ, कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय रहेको डिभिजन वन कार्यालय कुन हो? कुन चाहिँ जिल्लामा सब डिभिजन वन कार्यालय धेरै रहेका छन् त? A Morang, B Ilam, C Dhankuta, D माथिका कुनै पनि होइनन्। कुनमा रहेको छ त? यसको सही उत्तर के हो त? यसको सही उत्तर हो option M for Morang, M for more. So option A is the correct answer. Koshi प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय रहेको चाहिँ जिल्ला कुन हो त? यो पनि मोरङ नै हो। ल क्वेसन नम्बर 11मा जाउँ। 11 नम्बर क्वेसन यस प्रकार रहेको छ, तलका मध्ये कुन कार्यालय कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन है? अब यो त तपाईँ यो सङ्घीयबाटै चोरेको क्वेसन हो यो चाहिँ है। सङ्घीयमा पनि यस्तै क्वेसन सोधेको थियो। अब हेर्नुहोस् है, कुन चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन त भन्यो भने तपाईँले चाहिँ अब हेरौँ, ए डिभिजन वन कार्यालय, बी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, सी राष्ट्रिय निकुञ्ज कार्यालय, डी प्रदेश वन निर्देशनालय। अब डिभिजन अनुसन्धान वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, प्रदेश वन निर्देशनालय यिनीहरू त पर्छन्, नपर्ने कुन हो त? अप्सन सी राष्ट्रिय निकुञ्ज कार्यालय। So option C is the correct answer. कुन पर्दैन भनेको छ? अप्सन सी पर्दैन, राष्ट्रिय निकुञ्ज कार्यालय पर्दैन। ल क्वेसन नम्बर 12मा जाउँ। 12 नम्बर क्वेसन यस प्रकार रहेको छ, कोशी प्रदेशको वन मन्त्रालय माताहतका कर्मचारीलाई तालिम प्रदान गर्ने आधिकारिक निकाय कुन हो? रेगुलर क्लासको यो रेगुलर इक्जाममा पनि हामीले सबै क्वेसन सोधेकै क्वेसनहरू रहेछन्। ल कोशी प्रदेशको वन मन्त्रालय माताहतको कर्मचारीलाई चाहिँ तालिम दिने निकाय कुन हो त? ए वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, बी वन तालिम केन्द्र, सी वन अनुसन्धान तथा तालिम केन्द्र, डी वन अध्ययन तथा अनुसन्धान केन्द्र है। यसको सही उत्तर के हो त? अप्सन ए वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, एफआरटिसी भन्छौँ, forest research and training centre, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र के हो त? यसको सही उत्तर हो है। ल क्वेसन नम्बर 13मा जाउँ। 13 नम्बर क्वेसन यस प्रकार रहेको छ, डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्दछ? डिभिजन वन कार्यालयलाई सोधेको छ है। ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी क र ग दुवै है। डिभिजन वन कार्यालय कसको माताहतमा पर्ने गर्दछ त? तपाईँहरूले एन पनि पढ्नु भएको छ, सो प्रदेश सरकारको माताहतमा पर्ने गर्दछ। 13को B is the right answer है। 13को चाहिँ के भयो त? प्रदेश सरकार अन्तर्गत पर्छ। ल 14 नम्बरको क्वेसनमा जाउँ। यस प्रकार रहेको छ, वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो? वन रक्षकको काम के हो भनेर सोधेको छ। ए वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, बी सामुदायिक वनको योजना बनाउने, सी डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, डी सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने। यसको सही उत्तर के हो त? यो दिएका विकल्पमध्ये उपयुक्त छान्नुपर्छ यतिखेर चाहिँ option A is the correct answer. वन जङ्गलको नियमित गस्ती गर्नु नै के हो त अथवा चोरी निकासीलाई नियन्त्रण गर्नु तपाईँहरूको प्रमुख काम हो। So option A is the correct answer है। मिल्यो मिलेन तपाईँले आफ्नो मार्क्स पनि क्यालकुलेट गर्दै जानुहोला। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, प्रदेश वन ऐन 2077 अथवा कोशी प्रदेश अनुसार कुन दफामा धार्मिक वन सुम्पिन सकिने व्यवस्था गरेको छ भनेको छ है। तपाईँलाई चाहिँ कोशी प्रदेश अनुसार चाहिँ तपाईँले चाहिँ धार्मिक वनको व्यवस्था कति दफामा गरेको छ? सूत्र अनुसार तपाईँले पढ्नु भएको छ। ए 20 दफा, दफा 20मा हो कि, बी दफा 24मा हो कि, सी दफा 34मा हो कि, डी दफा 44मा हो? यसको सही उत्तर के हो त? Option C is the correct answer, C is the correct है त। सो 34मा छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर 16मा जाउँ। 15सम्म सबैको मिलेको होला। 16 नम्बरको हेरौँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी प्रदेशमा सङ्घीय दरबन्दी रहेको अथवा चाहिँ सशस्त्र वनरक्षकको दरबन्दी तलका मध्ये कुन डिभिजन वन कार्यालयमा रहेको छ भनेको छ। डिभिजन वन कार्यालय इलाममा हो कि अथवा चाहिँ पाँचथरमा हो कि अथवा ताप्लेजुङमा हो कि अथवा माथिका सबै है। कोशी प्रदेशमा चाहिँ सङ्घीय दरबन्दी रहेको सशस्त्र वनरक्षकको दरबन्दी तलका मध्ये कुनमा परेको छ त भन्दाखेरि चाहिँ इलाममा पनि छ, पाँचथरमा पनि छ र ताप्लेजुङमा पनि छ। So option D is the correct answer है। सो माथिका सबै टिक लगाउनु होला, 7वटामा थियो। ल क्वेसन नम्बर चाहिँ 17मा जाउँ। 17मा यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष तलका मध्ये को रहने कानुनी व्यवस्था छ? ए जिल्ला वन पैदावार आपूर्ति समितिको धेरै पटक पढ्नु भएको छ। सङ्घीय अनुसार चाहिँ 5 जनाको समिति, प्रदेश अनुसार चाहिँ 7 जनाको समिति गठन गरिन्छ भनेर पढ्नु भएको छ। ए जिस प्रमुख, बी प्रमुख जिल्ला अधिकारी, सी डिभिजन वन कार्यालयको सहायक वन अधिकृत, डी डिभिजनल वन अधिकृत। एकदमै सिम्पल खालका क्वेसनहरू छन् है। यसको सही उत्तर के हो त? जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ डिभिजन वन अधिकृत चाहिँ के हुन्छ त? अध्यक्षको रूपमा चाहिँ राख्ने चलन छ है। ल डिभिजन वन अधिकृत, option D is the correct answer. Question number 18मा जाउँ। 18 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन नियमावली 2079मा चाहिँ व्यवस्था भए बमोजिम जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष को हुने गर्दछ? है वन सुरक्षा समन्वय समितिको अध्यक्षको रूपमा चाहिँ कसलाई राख्ने गरिन्छ भनेर सोधेको छ। ए डिभिजन वन अधिकृत, बी जिल्ला प्रहरी कार्यालय प्रमुख, सी प्रमुख जिल्ला अधिकारी, डी जिल्ला समन्वय समितिको प्रमुख है। यसको सही उत्तर के हो त? Option C is the correct answer, प्रमुख जिल्ला अधिकारी है। त्यो भनेको सिडिओलाई राख्ने गरिन्छ। सो 18को C is the correct answer. ल क्वेसन नम्बर 19मा जाउँ। 19 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? ए स्वीकृत कसले गर्दछ सामुदायिक वनको? ए डिभिजन वन अधिकृत, बी रेन्जर, सी प्रदेश वन निर्देशक, डी प्रमुख जिल्ला अधिकारी। धेरै पटक पढ्नु भएको छ तपाईँहरूले। अप्सन यसको के हो त? सिम्पल छ, डिभिजन वन अधिकृत डिएफओले चाहिँ के गर्ने गर्दछ? स्वीकृत गर्ने गर्दछ है। ल क्वेसन नम्बर 20मा जाउँ। 20 नम्बर क्वेसन यस प्रकार रहेको छ, सार्वजनिक जग्गामा रहेको वनको वन पैदावार उपयोग कसले गर्ने गर्दछ? सार्वजनिक क्षेत्रमा खाली ठाउँ छ भने त्यस्तो ठाउँको चाहिँ वन पैदावार कसको हुन्छ भन्न खोजेको छ। ए स्थानीय तह, बी डिभिजन वन कार्यालय, सी जिल्ला समन्वय समिति, डी जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर के हो त? सिम्पल छ। यसको सही उत्तर के हो त? खाली ठाउँ सहरीका कुराहरू भयो अथवा चाहिँ सार्वजनिक कुराहरू आयो, सहरी र सार्वजनिक दुइटै के हुन्छ त? स्थानीय तहसँग हुन जान्छ। So option A is the correct answer है, स्थानीय तह। ल क्वेसन नम्बर 21मा जाउँ। 21 नम्बर क्वेसन यस प्रकार रहेको छ, लालीगुराँसको राजधानी भनेर चिनिने तिनचुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन कुन जिल्लामा फैलिएको छ? धेरै पटक पढिसक्नु भएको छ। ए धनकुटा, तेह्रथुम र सङ्खुवासभा, बी तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा, सी भोजपुर, तेह्रथुम र ताप्लेजुङ, डी तेह्रथुम, पाँचथर र ताप्लेजुङ। यसको सही उत्तर के हो त? हामीले सही उत्तर केलाई मान्नुपर्छ त भन्दाखेरि चाहिँ सङ्खुवासभामा धेरै छ, त्यसपछि त्यहाँ चाहिँ ताप्लेजुङसँग पनि जोडिएको छ र नजिकै पाँचथर पनि छ। सो सरी तेह्रथुम भइ नै हाल्यो। ल एन्सर के भयो त? B is the correct answer है, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा। ल क्वेसन नम्बर 22मा, यो त अहिलेसम्म वन रक्षकलाई 7-5-6 पटक भइसक्यो यो क्वेसन, यो कहिले नछोड्ने, पिछा नछोड्ने क्वेसन भनेको क्वेसन नम्बर 22 हो है। नेपालमा कति किसिमका पारिस्थितिकीय प्रणाली इकोसिस्टमहरू पाइन्छन्? ए 35 प्रकार, बी 75 प्रकार, सी 118 प्रकार, डी 5 प्रकार है। यसको सामान्य एन्सर के हो त? नेपालमा 118 प्रकारका पारिस्थितिकीय प्रणालीहरू पाउने गर्दछन्, भइ नै हाल्यो। क्वेसन नम्बर 23मा जाउँ। अप्सन 22को सी एन्सर है। ल 23 नम्बर क्वेसन हेरौँ, तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति है, फास्ट ग्रोइङ स्पेसिस होइन भनेको छ है। क्वेसन ख्याल गर्नु हो अथवा होइन भन्ने यस्तो क्वेसनले चाहिँ झुक्याइरहेको हुन्छ तपाईँहरूलाई चाहिँ, यस्तो तपाईँलाई चाहिँ परीक्षामा पनि फेरि बिगार्नु भयो होला कतिपयले है। ल यसको हेरौँ त, which is not a fast growing species, छिटो बढ्ने प्रजाति कोही कुन होइन त दिएका मध्ये? कदम होइन कि सिमल होइन कि टिक होइन कि खैर होइन है। कमेन्ट पनि गर्दै जानु होला है। तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति फास्ट ग्रोइङ स्पेसिस होइन? कदम, सिमल, टिक। हेर्नुहोस् त, कदम छिटो बढ्छ, सिमल पनि छिटो बढ्ने प्रजाति, सिमलको रुख कत्रो हुन्छ, टिक पनि हुन्छ। अब खैर भनेको अलि छोटो मोटो खैरै अब सानो प्रजाति हो है। यसमा चाहिँ खैरलाई चाहिँ तपाईँले एन्सर मान्नु होला। 23को के भयो त? D is the correct answer है, कुन होइन भनेको हुनाले चाहिँ है। ल अब 24मा जाउँ। 24 नम्बर क्वेसन यस प्रकार रहेको छ, नेपालको रामसारमा सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? कुन वेटल्यान्ड अथवा दलदली क्षेत्र पहिलो सूचीकृत भएको त? ए गोकियो ताल, बी 20,000 ताल, सी कोशी टापु वन्यजन्तु आरक्षण, डी जगदीशपुर ताल है। सिम्पल छ, कोशी टापु नेपालको चाहिँ रामसारमा सूचीकृत भएको पहिलो भनेको चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण हो है। तपाईँले पढ्नु भएको छ 1987 डिसेम्बर 17 भनेर पढ्नु भएको छ, त्यही कुराहरू सोधेको छ। यस्तो सिम्पल क्वेसन सोधेको छ। Option C is the correct answer है, 24को सी। क्वेसन नम्बर 25मा जाउँ। बेत कस्तो प्रजातिको जमिनमा पाइने गैरकाष्ठ वन पैदावार हो? बेत जुन बेत लट्ठी हुन्छ त्यो चाहिँ कस्तो ठाउँमा पाइन्छ त? हेरौँ अब। ए हिउँ जम्ने क्षेत्र हो अथवा हिमाली क्षेत्रमा हो कि, बी दलदले सिमसार क्षेत्रमा हो कि, सी गुराँसको वनमा हो कि, डी सालको वनमा हो?
अब तपाईँहरूले लगभग यो गुराँसको वन र सालको वन त सबैले स्किप गर्नुभयो होला, छोड्नुभयो होला। यो दुईवटा मध्ये चाहिँ झुकिनु भयो होला तपाईँले, हिउँ जम्ने ठाउँमा पनि पाउँछ कि अथवा दलदली क्षेत्रमा पनि पाउँछ भन्ने होला। अब यो बेत कस्तो त भन्दाखेरि चाहिँ बेत यो हिउँ जम्ने ठाउँमा चाहिँ पाइएको खण्डमा एकदमै ढिला बढ्छ, एकदमै स्लो बढ्ने जान्छ, ढिला बढ्छ। अनि यो प्रायः जसो बेत भयो, बैंसहरू, बे फर बेत, बे फर बैंस, यस्ता खालका प्रजातिहरू दलदले पानी भएका त्यस्तो क्षेत्रमा पाउने गर्दछ। सो हामीले बीलाई चाहिँ करेक्ट मान्नु होला। तपाईँहरूले बिगार्नु भएको छ भने 25को के भयो त? बी एन्सर है, सिमसार दलदल क्षेत्रमा पाउने गर्दछ। र 26 नम्बरको क्वेसन हेरौँ, यस प्रकार रहेको छ। तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गर्ने गर्दछौँ है? त्यस्ता 5वटा प्रजाति पढ्नु भएको थियो तपाईँले चाहिँ। अब यसमा हेरौँ, ए चिराइतो, बी कुरिल्लो, सी सुगन्धवाल, डी कुनै पनि होइन। अब यहाँ दिएका मध्ये पुरै भाग प्रयोग हुने जडीबुटी कुन हो त? यसको हामीले के भाग प्रयोग गर्छौँ त? चिराइतो होइन। Option A is the correct answer. र पहिलो डिएनए परीक्षण गरेको पनि चिराइतो थियो नि होइन। डिएनए परीक्षण गरेको जडीबुटी पनि यही नै हो, चिराइतो। हामीले सही एन्सर मान्छौँ। A is the correct answer, 26को ए। ल 27मा जाउँ। गुर्जो कस्तो प्रकारको वनस्पति हो है? ए रुख, बी बुट्टेन, सी लहरा, डी ढुसी। यो क्वेसनले पनि तपाईँहरूको पिछा नछोड्ने भयो होइन। योभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ कर्णालीमा मजिठोको सोधेको थियो, फेरि क्लासमा पनि तपाईँहरूलाई भनेको थिएँ यो लहरा प्रजाति भनेर एउटा फिक्सै सोधिरहेको हुन्छ भनेको थिएँ। ल 300देखि 15 मिटरको 1500को मिटरमा उचाइमा पाउने जडीबुटी के हो त? गुर्जो हो। त्यो भनेको चाहिँ के हो त? लहरा हो है। अप्सन 27को सीलाई चाहिँ करेक्ट एन्सर मान्नु होला। गुर्जो कस्तो प्रकारको वनस्पति हो भने चाहिँ लहरा हो, तपाईँले जान्नु भएको छ। ल क्वेसन नम्बर 28मा जाउँ। जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ? जटामसी ए तराई क्षेत्र, बी उच्च पहाडी अथवा हिमाली क्षेत्र, सी मध्य पहाडी क्षेत्र, डी चुरे क्षेत्र। जटामसी है, नार्डोसाइसस ग्रान्डिफ्लोरा भन्छौँ। यो चाहिँ हामीले कहाँ पाउँछौँ त? अब यो सिम्पल छ, उच्च पहाडीदेखि लिएर चाहिँ हिमाली क्षेत्रमा चाहिँ यो पाउने जडीबुटी हो। अप्सन 28को B is the correct answer है। क्वेसन नम्बर 29मा जाउँ। 29 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्दछ है? वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ त? हामीले के के स्टेपहरू अपनाउनुपर्छ? ए चोरी निकासी हुनका चाहिँ पहिचान गरी सूचना सञ्जाल चाहिँ खडा गर्नुपर्दछ। बी नियमित गस्ती गर्नुपर्दछ। सी गस्ती टोलीका साधन स्रोत सम्पन्न बनाउनु पर्दछ र डी माथिका सबै। अब यस्तोमा तपाईँले एन्सर आएन भने आइडिया दिएको थिएँ, यदि यस्तो अप्सन आन्सर आएन भने हामीले के गर्छौँ त? माथिका सबै भन्ने टिक लगाउँछौँ। तर यसमा सिम्पल छ, वन पैदावार चोरी निकासी नियन्त्रण गर्नका लागि हामीले तिनटै उपायहरू अपनाउनुपर्छ होइन। चोरी निकासी हुने ठाउँमा चाहिँ पहिचान गर्ने, त्यहाँ चाहिँ सूचना सञ्जालहरू खडा गर्नु पर्यो, नियमित गस्ती पनि गर्नु पर्यो, त्यसै गरी चाहिँ स्रोत साधनहरू चाहिँ सम्पन्न गराउनु पर्यो अथवा व्यवस्थापन गर्नु पर्यो। त्यो गऱ्यो भने चोरी निकासीलाई नियन्त्रण गर्ने हो। यस्तो त बिगार्नुहुन्न तपाईँहरूले। सो के भयो त? माथिका सबै है। Option D is the correct answer. ल क्वेसन नम्बर 30मा जाउँ। 30 नम्बर क्वेसन यस प्रकार रहेको छ। वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रिने क्रममा गोली नचलाई नहुने अवस्था भएमा कसुरदार कसको चाहिँ आदेशले चाहिँ घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ भनेर सोधेको छ है। अथवा चाहिँ तपाईँले चाहिँ वन ऐन 2076 पढ्नु भएको छ, एउटा विशेष अधिकार छ, त्यसमा चाहिँ कसुरदारलाई चाहिँ नियन्त्रणमा लिनको लागि चाहिँ गोली चलाउनुपर्छ घुँडामुनि लाग्ने गरेर भनेर चाहिँ पढ्नु भएको छ नि। हो, कसले आदेश दिन्छ त? हेरौँ। ए प्रमुख जिल्ला अधिकारी, बी डिभिजन वन अधिकृत, सी सब डिभिजन वन कार्यालयको प्रमुख अथवा चाहिँ वन अधिकृत भन्न सकिन्छ, डी जिल्ला प्रहरी प्रमुख। यसको सही उत्तर के हो त? डिभिजन वन अधिकृतलाई विशेष अधिकार दिएको हुन्छ र वन ऐन 2076 बमोजिम अधिकार प्राप्त अधिकारी पनि यसै भएर भनेको हो है त। यो यस्तो खालको अधिकार हुन्छ, मान्छेको चाहिँ घुँडामुनि गोली चलाउन समेत अधिकार भएको हुनाले चाहिँ विशेष अधिकार अन्तर्गत जोडेको र अधिकार प्राप्त अधिकारी भनेको पनि को हो त? डिभिजन वन अधिकृत हो। सो त्यता पनि तपाईँले अलिकति जोड्न सक्नुपर्ने हुन्थ्यो। ल 30को बी भइहाल्यो है। सो सबैले मिलाउनु भएको होला यस्तो क्वेसनहरू है। ल क्वेसन नम्बर 31मा जाउँ। 31 नम्बर क्वेसन यस प्रकार रहेको छ। बरामद भएका वन पैदावार स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजातलाई के भनिन्छ? कुनै बरामद भएको छ, अब त्यो पछि रिटर्न गरिन्छ, कसैलाई चाहिँ स्थानीय व्यक्तिको रोबरमा त्यसलाई चाहिँ साथमा राख्न दिइन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? ए सर्जिमन मुचुल्का भनिन्छ कि, बी जाहेरी भन्ने कि, सी भरपाई भन्ने कि, डी सम्बन्धित व्यक्तिको निवेदन भन्ने अथवा के भन्ने त? यसको सही उत्तर के हो त? भरपाई गरेर सम्बन्धित छोडिन्छ। विशेष गरी चौपायाको अवस्थामा चाहिँ यस्तो गर्ने गरिन्छ है, भरपाई। अथवा कहिलेकाहीँ चाहिँ तपाईँले मालवस्तु सामग्रीहरू जफत गर्नुभयो भने भरपाई गरेर चाहिँ हामी छोड्ने गर्छौँ, त्यसैलाई भन्ने गरिन्छ। ल 31को सी भइ नै हाल्यो। क्वेसन नम्बर 32मा जाउँ। 32 नम्बर क्वेसन यस प्रकार रहेको छ। जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्छ? ए समर्थन गर्ने निकाय कुन हो भनेको कसले दिन्छ भनेको छैन क्वेसनले, ख्याल गर्नुहोला। ए डिभिजन वन कार्यालय, बी जिल्ला प्रशासन कार्यालय, सी जिल्ला सरकारी वकिलको कार्यालय, डी जिल्ला अदालत। है कुनले चाहिँ यो जुन पक्राउ पुर्जी दिएको हुन्छ त्यसलाई चाहिँ समर्थन गर्छ त? यसको सही उत्तर के हो त? अप्सन हामीले के मान्नुपर्छ त? अप्सन डीलाई चाहिँ करेक्ट मान्नुपर्छ। समर्थन चाहिँ जिल्ला अदालतले गर्ने गर्दछ भने पक्राउ पुर्जी दिने भनेको चाहिँ डिभिजन वन कार्यालयले चाहिँ गर्ने गर्दछ। यो जान्नु होला तपाईँहरूले। ल क्वेसन नम्बर 33मा जाउँ। 33 नम्बरको क्वेसन यस प्रकार रहेको छ। यसमा कुन चाहिँ श्रव्य दृश्य सामग्री भिजुअल एड्स होइन, अथवा चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ प्रचार प्रसारका सामग्री पढ्नु भएको छ होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ यो कुन चाहिँ हो त जुन चाहिँ भिजुअल एड होइन त है त? हामीले चाहिँ सुन्न र देख्न दुइटै कुराहरू पाउँदैनौँ त। A video, B drama, C puppet show, D overhead projector. अब हेर्नुहोस् त, प्रोजेक्टरमा हामीले देख्ने मात्रै सुन्ने कुरा हुँदैन। सो के भइहाल्यो त? Option D is the correct answer. कुन होइन भनेको छ होइन। बाँकी भिडियोमा त तपाईँले भिजुअल चित्र पनि देख्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। ड्रामा पनि त्यही हो, देख्ने हो, उनीहरूको ड्रामाका अब डायलगहरू होलान् होइन, ती कुराहरू चाहिँ सुन्न पाइहाल्यौँ। पपेट सो त सोमै भई सो नै हो त्यो पनि होइन, त्यो पनि पाइ नै हाल्यो। नपाउने भनेको त प्रोजेक्टर होइन, ओभरहेड प्रोजेक्टर हो, सकिहाल्यो। ल अब क्वेसन नम्बर 33 को डी भइ नै हाल्यो। 34मा जाउँ। 34 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन संरक्षण र वन विकासका विषयमा छोटो समयमा बढी प्रचार प्रसार गर्ने माध्यम निम्नमध्ये कुन हो है? यो वन संरक्षण र वन विकासका विषयमा चाहिँ छोटो समयमा चाहिँ बढी प्रचार प्रसार गर्ने माध्यम निम्नमध्ये कुन हो भनेको छ। ए घर घरमा गएर भेटघाट गर्ने कि, बी रेडियो टेलिभिजनबाट प्रसारण गर्ने कि, सी पोस्टर पम्पलेट टाँसिदिने कि, डी हाते पुस्तक बनाएर वितरण गरिदिने। अब छोटो समयमा चाहिँ बढी चाहिँ फैलाउनु पऱ्यो भने पक्कै पनि हामी त रेडियो सुन्छौँ नि, कोभिडको बेला रेडियो बजाए बजाइ गर्थ्यो नि, त्यतिखेर अब लजिक लाउनु पऱ्यो। टिभी मान्छेले घर घरमा टिभी हेर्छन्, रेडियो सुन्छन्, पोस्टरहरू त कसले पढ्छ? पोस्टर बाँड्न जानु पऱ्यो, टाँस्न जानु पऱ्यो, विविध छ नि त। सो 34को बी एन्सर सही मान्ने है। ल 34को के भयो त? बी। ल 35मा जाउँ। 35 नम्बरको क्वेसन यस प्रकार रहेको छ। पिआरए को पुरा रूप के हो है? पिआरए भन्छ, पिआरए र आरआरए दुईवटा हुन्छ, एउटा आरआरए अर्को पिआरए। अब यो पिआरए को पुरा रूप के हो भनेको छ? पिआरए पार्टिसिपेटरी रुरल एप्राइजल हो कि, बी पब्लिक रुरल एप्राइजल हो कि, सी क र ख दुवै हो कि, डी कुनै पनि होइन है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो पार्टिसिपेटरी रुरल एप्राइजल भन्छ यसलाई चाहिँ पिआरए भनेको। अब आरआरए भनेको चाहिँ ऱ्यापिड रुरल एप्राइजल भन्छ। अर्को आरआरए भएको भए चाहिँ ऱ्यापिड रुरल एप्राइजल, एउटा ऱ्यापिड भन्ने मात्र अगाडि आर छोडिदिने थपिदिने, बाँकी rapid rural appraisal. Rural appraisal दुइटैको एउटै हुन्छ। दुईवटा तरिकाले पिआरए र आरआरए दुईवटा मोडलबाट हामीले चाहिँ डाटाहरू सङ्कलन गर्ने गरिन्छ। एउटा यो पार्टिसिपेटरी रुरल एप्राइजल भइहाल्यो, अहिले पिआरए मान्नु होला है। ल यसको एन्सर मिलाउनु भयो मिलाउनु भएन, पिआरए भनेको पार्टिसिपेटरी रुरल एप्राइजल हुन जान्छ। ल यो बुझ्नु होला। क्वेसन नम्बर 36मा जाउँ। 36 नम्बर क्वेसन, 35को ए एन्सर भइ नै हाल्यो है। ल 36मा जाउँ। नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई चाहिँ विचार गर्दा दिएका मध्ये चाहिँ प्रसारणका चाहिँ सबैभन्दा उत्तम माध्यम चाहिँ के हुन सक्छन् त है? अब नेपालको भौगोलिक क्षेत्रलाई पनि हामीले चाहिँ मध्यनजर गर्नु पर्यो। त्यसलाई चाहिँ आधार मान्दै गर्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त इफेक्टिभ माध्यम कुन होला त? ए पोस्टर पम्पलेट प्रकाशन र वितरण गर्ने कि, बी टेलिभिजनबाट प्रसारण गर्ने कि, सी रेडियोबाट प्रसारण गर्ने कि, डी भिडियो प्रदर्शनी गर्ने। अब यो क्लासमा मैले धेरै पटक पढाइसकेको क्वेसन हो, सबै पढाएको क्वेसन हो, नयाँ एउटा पनि खासै बाहिरबाट देख्दैन मैले। अब यसको सही उत्तर के हो त? 36को हामीले के लगाउनु पर्छ भन्दाखेरि चाहिँ तपाईँले सीलाई रेडियो का प्रसारण मान्नु पर्यो। अब किनभने दुर्गम क्षेत्रतिर तपाईँले टेलिभिजन खोजेर भएन होइन, पोस्टरहरू सबै पढ्ने लेख्ने पनि हुन्छन् भन्ने हुँदैन होइन। अब भिडियो प्रदर्शनी गर्ने कुरा पनि भएन, सबैले बरु रेडियो त सबैले बुझ्छन् सुन्छन् नि होइन, अनि सजिलो पनि छ प्रचार प्रसार गर्नको लागि। 36को चाहिँ के भयो त? सी रेडियो प्रसारणबाट। ल 37 नम्बरको जाउँ। 37 नम्बर क्वेसन यस प्रकार रहेको छ। खानतलासी लिँदा कुन समयमा लिनुपर्छ है? उपयुक्त समय चाहिँ कहिले हो त खानतलासी लिँदाखेरि? ए सूर्योदयदेखि सूर्यास्तसम्म, बी सूर्योदयदेखि सूर्यास्तसम्म, सी जुन बेला लिए पनि हुन्छ, डी जति बेला वडा अध्यक्ष आइपुग्छन् है त। अब चाहिँ यसको तपाईँले चाहिँ सही उत्तर के लगाउनु भयो तपाईँले भन्दाखेरि चाहिँ है अप्सन के हो त? अप्सन हेर्नुहोस् है, सूर्यास्तदेखि सूर्योदयसम्म भनेको छ, अर्कोमा चाहिँ सूर्यास्तदेखि सूर्योदय, एउटा सूर्योदय बिहानदेखि रातिसम्म भनेको छ, अर्को चाहिँ सूर्यास्त भइसकेदेखि सूर्योदयसम्म भनेको छ। रातिको समयमा कि दिउँसोको समय भन्नु खोजेको यो चाहिँ है। सो हामीले चाहिँ के मान्नु पर्छ यसको चाहिँ थोरै तपाईँलाई उस्तै उस्तै लाग्न सक्छ। खानतलासी कुन समयमा लिन्छौँ त हामीले चाहिँ? यसको सही उत्तर के हो त? सूर्योदयदेखि सूर्यास्तसम्म। So option A is the correct answer है। यस्तो यस्तो अप्सनहरू चाहिँ थोरै यो चाहिँ अलिकति जुम्ले अप्सन छ, ट्विन्स अप्सन छ, झुक्याउने खालको अप्सन छ। यहाँनिर सायद बिगार्नु भयो होला तपाईँहरूले, बिगारेको विद्यार्थीले चाहिँ ओभरअल चाहिँ सजिलो छ। ल क्वेसन नम्बर 38मा जाउँ। 38 नम्बर क्वेसन यस प्रकार रहेको छ। संरक्षित क्षेत्र र सोको मध्यवर्ती क्षेत्रभन्दा बाहिर भएको वन्यजन्तु सम्बन्धी कसुरको कारबाही कुन ऐन आकर्षित हुन्छ अथवा चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर आयो भने चाहिँ अब त्यो चाहिँ के का आधारमा चाहिँ कारवाही हुन्छ त भनेको छ। संरक्षित क्षेत्रको लागि त तपाईँले पढ्नु भएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हो। संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ कुन ऐनले चाहिँ आकर्षित हुन्छ भन्दा पक्कै पनि वन ऐनले हो। अब यसमा अप्सन पढ्नै परेन। सो वन ऐन 2076 नै हामीले चाहिँ आकर्षण मान्ने गर्दछौँ। बाहिरको संरक्षित क्षेत्र बाहिर हेर्ने भनेको चाहिँ वन ऐनले हो, संरक्षित क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले हो। ल, क्वेसन नम्बर यसको बी भइ नै हाल्यो है। ल, 39 नम्बर क्वेसनहरू यस प्रकार रहेको छ। वन कसुरमा पक्राउ परेका व्यक्तिलाई तहकिकातको लागि कति दिनसम्म थुनामा राख्ने व्यवस्था रहेको छ है? यो धेरै पटक, यो त मैले भन्न लागेको पनि 30-40 पटक भइसक्यो। अब त वन कसुरमा पक्राउ परेको व्यक्तिलाई तहकिकातका लागि कति दिनसम्म थुनामा राख्न सकिन्छ त? यो पटक पटक वा एकै पटक गरी यति दिनसम्म राख्ने भन्ने चलन छ नि होइन। ए 25 पटक, बी 35 पटक, सी 45 पटक, डी कुनै पनि होइन। यसको सही उत्तर के हो त? हामीलाई चाहिँ वन कसुरमा भनेको हुनाले चाहिँ वन कसुरमा हामीले एकै पटक वा पटक पटक गरी चाहिँ 25 दिनमा राख्ने चलन छ, 25 दिनसम्म। त्यही निकुञ्ज भएको भए चाहिँ हामी 45 राख्थ्यौँ, साइटिस भएको भए चाहिँ 90 दिन अनुसार राख्थ्यौँ होइन, त्यो फरक छ। ल, यसको 25 भइहाल्यो, 39को ए। 40 नम्बर क्वेसनहरू यस प्रकार रहेको छ। तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? यो भर्खरै हिजो अस्ति 2-4 दिन अगाडि गराएकै क्वेसन रहेछ। ए सुनगोरो, बी मगरगोई, सी घडियाल गोई, डी अजिङ्गर। तपाईँले पढ्नु भएको छ तिनवटा सरीसृप संरक्षित छन्, बाँकी चाहिँ होइनन्, तर नेपालमा पाउने गोइका चाहिँ प्रजाति दुईवटा छन् भनेर पढ्नु भएको छ होइन। कुन चाहिँ संरक्षित अन्तर्गत पर्दैन त? पक्कै पनि मगरगोई पर्दैन। Option B is the correct answer. नपर्ने भनेको मगरगोई है। बाँकी सुनगोरो, घरियाल गोई र अजिङ्गर त के हुन्छ? संरक्षित हुन् है। क्वेसन नम्बर 41मा जाउँ। 41 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन्यजन्तु अपराधमा पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकारी समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजलाई चाहिँ के भनिन्छ है? ल, तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर के हो त? कसुर वन्यजन्तु अपराधमा चाहिँ पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकारीसम्म चाहिँ अब बयान लिनु पर्यो होइन, एन्सर आइहाल्यो। ल, आफूलाई चाहिँ लागेको अभियोगको बारेमा गर्ने कागजलाई के भनिन्छ त? त्यसलाई हामी के भन्छौँ त? बयान भन्ने गर्दछौँ है। एन्सरै चिप्लिहाल्यो मुखबाट। ल, 41को बी एन्सर राइट भइ नै हाल्यो। ल, 42 नम्बर जाउँ। 42 नम्बर क्वेसन यस प्रकार रहेको छ। कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनका लागि दिइने पुर्जीलाई के भनिन्छ? अब हिरासतमा कोच्न पर्यो होइन, त्यतिखेर के कुन पुर्जी दिइन्छ त? यस्तो अप्सन क्वेसन यति सिम्पल सोधेको छ। ए थुनुवा पुर्जी, बी पक्राउ पुर्जी, सी हिरासत पुर्जी, डी जरुरी पक्राउ पुर्जी। अब एउटा कसुरदारलाई हिरासतमा राख्नको प्रयोजनका लागि दिइने पुर्जी के हो त? हिरासतमा राख्नु भने थुन चाहिँ गर्नु पर्यो, थुनुवा गर्नु पर्यो होइन, त्यतिखेर थुनुवा पुर्जी दिने गरिन्छ। ल, 42को A is the correct answer. Question number 43 यस प्रकार रहेको छ। 43मा जाउँ। हिरासतमा रहेको अभियुक्तसँग के गर्न हुँदैन? जुन अब हिरासतमा राखिसकेका छौँ त्यो व्यक्तिलाई के गर्नु हुँदैन त? ए स्वास्थ्यको सुरक्षा र पर्याप्त खानपिनको व्यवस्था गर्ने, बी आवश्यकता अनुसार चाहिँ अनुवादको व्यवस्था गरिदिने, सी नातेदार, वकिल र चिकित्सालाई भेट्न दिने, डी अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्ने। मैले तपाईँलाई हिरासतको क्वेसनहरू आयो भने नकारात्मक एन्सर कहिले नदिनु होला भनेको थिएँ। अब यहाँ चाहिँ तपाईँले चाहिँ ठिक छ क्वेसन अनुसार अभियुक्तसँग के गर्नु हुँदैन त? हामीले नकारात्मक एन्सर दिने होइन। तर यहाँ चाहिँ अब अभियुक्तको चाहिँ धार्मिक अब नैतिक भयो, उसका आस्थाहरूसँग जोडेका कुराहरूसँग हामीले खलबल गर्ने कुराहरू अथवा चाहिँ त्यस्तो द्वन्द्वहरू हुने खालका चाहिँ गतिविधिहरू चाहिँ सिर्जना गर्नु हुँदैन। सो यसको के भइहाल्यो त? Option D is the correct answer है। हामीले चाहिँ के गर्नु हुँदैन त भन्यो भने हिरासतको अभियुक्तसँग हामीले चाहिँ यस्ता खालका यी धार्मिक कुराहरूसँग जोडेका होइन, सांस्कृतिक उसका चाहिँ रीतिरिवाजसँग जोडेका कुराहरूसँग हामीले त्यस्तो केही पनि गर्नु हुँदैन। ल, ख्यालठट्टा पनि गर्नु हुँदैन, त्यो कुराहरू जान्नुभएको छ। ल, क्वेसन नम्बर 44मा जाउँ। 44 नम्बर क्वेसन यस प्रकार रहेको छ। हाल नेपालमा प्रचलनमा रही अनुसार चाहिँ दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ? एउटा दाउराको चट्टा चाहिँ वन नियमावली बमोजिम कति निर्धारण गरेको छ? ए 20 feet into 5 feet into 5 feet, B 10 feet into 5 feet into 5 feet, C 4 feet into 4 feet into 4 feet, D 12 feet into 6 feet into 4 feet. यसको सही उत्तर के हो त? वन नियमावली बमोजिम तपाईँलाई क्लियरली उल्लेखित गरिदिएको छ। Option A 20 feet into 5 feet into 5 feet के हो त? एउटा चाहिँ चट्टा निर्माण गर्दाखेरि एउटा साइज हो भनेर बुझ्नु होला। ल, क्वेसन नम्बर 45मा जाउँ। यस प्रकार रहेको छ। कसैको हकदाबी चाहिँ नपुग्ने काठलाई के भनिन्छ? अब कसैको भन्ने थाहा भएन भने त्यस्तो काठलाई के भन्ने त? ए बेवारिसे काठ, बी वारिसे काठ, सी सार्वजनिक काठ, डी माथिका सबै है। जुन चाहिँ कसैको भन्ने लागेन भने त्यो पक्कै पनि बेवारिसे अवस्थामा रहेछ, को कसको भन्ने चाहिँ लागेन, यकिन भएन भने त्यो चाहिँ बेवारिसे काठ हो भनेर चाहिँ पढ्नु भएको छ नि होइन। हो, त्यही कुराहरू आएको। ल, क्वेसन नम्बर अर्को जाउँ। अर्को क्वेसन नम्बर 45को ए भइ नै हाल्यो। 46मा जाउँ। 46 नम्बर क्वेसन यस प्रकारको छ।
वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ? एक भारी दाउरा जुन बोक्छौँ हामीले त्यसको वेट कति हुन्छ भन्नु खोजेको क्लासमा भनेको छु। ए 20 KG, be 25 KG, C 35 KG, D 30 KG. वन नियमावली पल्टाएर हेर्नुभयो भने यसमा यी क्वेसनहरू छन् है। यसको सही उत्तर के त? जम्मा 30 केजी हुन जान्छ एक भारी बराबर। यसको अप्सन डी भइ नै हाल्यो। क्वेसन नम्बर 47मा जाउँ। 47 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन पैदावार ओसार पसार इजाजत कसले दिन्छ? अब वन पैदावार चाहिँ ओसार पसार गर्नु पऱ्यो भने कसको इजाजत लिने, अनुमति कसको लिने भन्न खोजेको है। अप्सन ए डिभिजन वन अधिकृत, बी वन निर्देशक, सी रेन्जर, डी कुनै पनि होइन। वन पैदावार ओसार पसार इजाजत लिनु पऱ्यो, इजाजतका कुराहरू जे जोडिन जान्छन् सबै डिभिजन वन अधिकृत सम्झिने। Option A is the correct answer. Question number 48मा जाउँ। 48 नम्बर क्वेसन यस प्रकार रहेको छ, सिल कुन अवस्थामा प्रयोग गर्नुपर्दछ त? है, सिल जुन लगाउँछौँ हामीले चाहिँ टाँचा र सिल प्रयोग गर्छौँ, तर चाहिँ सिल चाहिँ एउटा अवस्थामा मात्रै गर्छौँ भने टाँचा दुईवटा खण्डमा गर्छौँ। ए वन पैदावार ओसार पसार गर्दाखेरि हो कि, बी रुखको कटान गर्दाखेरि हो कि, सी काठ दाउराहरू घाट गर्दी गर्दाखेरि हो कि, डी कुनै पनि होइन। सिल भनेको चाहिँ हामीले वन पैदावार चाहिँ लामो दूरीमा ओसार पसार गर्दाखेरि प्रयोग गर्ने गर्दछौँ। सो वन पैदावार ओसार पसार भइ नै हाल्यो। 48को ए एन्सर भयो। ल क्वेसन नम्बर 49मा जाउँ। 49 नम्बर क्वेसन यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने जुन टाँचा र सिल छ कहाँ दर्ता गरिन्छ त? अन्तिम निकाय कहाँ हो यसको, कहाँबाट आउँदो रहेछ त यो? ए वन तथा वातावरण मन्त्रालय, बी प्रदेश वन निर्देशनालय, सी प्रदेश वन मन्त्रालय, डी वन तथा भूसंरक्षण मन्त्रालय है। दियोस् भएको छ, मन्त्रालय सम्झिनु होला। यसको सही उत्तर के हो त? वन तथा भूसंरक्षण मन्त्रालय सम्झिनु होला। यहाँ टाइपमा चाहिँ टाइप गरेको यो मिस्टेक भएको छ, दियोस् होइन, यो चाहिँ तपाईँले ल क्वेसन नम्बर के भयो त? विभाग सम्झिनु होला है, वन तथा भूसंरक्षण विभाग सम्झिनु ल। क्वेसन नम्बर अर्कोमा जाउँ। क्वेसन नम्बर 50मा। 50 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन नर्सरीको चाहिँ बेडको चाहिँ चौडाइ कति हुन्छ? एउटा नर्सरीको लेन्थ र वाइड दुइटै हुन्छ। वन नर्सरीको बेडको चौडाइ कति हुन्छ भनेको छ। ए 1 मिटरदेखि 1.2 metre, B 2 metre, C 0.5 metre, D 3 metre. यसको सही उत्तर के हो त? यसको सही उत्तर हो एउटा नर्सरीको चौडाइ थोरै हुनुपर्छ, लम्बाइ लगभग 10 मिटर, 5 देखि 10 मिटर हाराहारी हामीले कायम गर्छौँ। यो नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड साइज भनेको 1 मिटरदेखि 1.2 मिटर हो भनेर बुझ्नु होला नर्सरीको स्ट्यान्डर्ड साइज यो चौडाइमा है। Option A is the right answer. 1 मिटरदेखि लिएर 1.2 मिटर चौडाइ हुन जान्छ। क्वेसन नम्बर 51 यस प्रकार रहेको छ, माउरुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ त मदर ट्री सिलेक्ट गर्दाखेरि? ए रोग नलागेको वयस्क रुख, अथवा बी हाँगाबिँगा धेरै भई सबैतिर फैलिएको रुख, सी काण्डमा चाहिँ गाँठागोटी नभएको सुरिलो रुख, डी माथिका सबै। अब माउ रुख हामीले चाहिँ छनौट गर्दैछौँ भने त्यो माउ रुखको चाहिँ हामीले चाहिँ कस्तो खालको चाहिँ हामीले चाहिँ छान्न पऱ्यो त भन्न खोजेको है। सो माउ रुख हामीले चाहिँ कस्तो छान्छौँ त? यसमा चाहिँ सबै उत्तर पोजिटिभ छन्, अप्सन डी माथिका सबै चाहिँ तपाईँले टिक लगाउनु होला। ल क्वेसन नम्बर 52मा जाउँ। 52 नम्बर क्वेसन यस प्रकार रहेको छ, 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्छन्? अब यो तपाईँलाई हिसाब गराएको छु मैले। अब हेक्टर क्षेत्रफललाई माथि राख्ने, बिरुवा र खाल्डोको दूरीलाई चाहिँ तल राख्नुभयो भने त्यसको कुल कति बिरुवा आवश्यक पर्छन् आउँछ होइन। अब 1 हेक्टर भनेको 10,000 वर्ग मिटर हो, 10,000लाई चाहिँ तपाईँले 4ले भाग गर्नुभयो भने 2 इन्टु 2 4ले भाग गर्नुभयो भने आइ नै हाल्छ। यो कति हुन्छ त? ए 1600, बी 2500, सी 10,000, डी 625। कति बिरुवा आवश्यक पर्छ त हामीलाई 1 हेक्टर क्षेत्रफलमा चाहिँ बिरुवा 2 मिटर इन्टु 2 मिटरमा रोप्दा गर्दाखेरि चाहिँ कति आवश्यक पर्छ त भन्दाखेरि चाहिँ अब तपाईँले 10,000लाई चाहिँ 4ले भाग गर्नुभयो भने कति आउला? 10 भनेपछि 5 4 2 भनेपछि 2500 आउँछ होइन। Option B is the correct answer. ल 2500 आउँछन् है। नभए तपाईँले गर्न पनि सक्नुहुन्छ। 1 हेक्टर भनेको 1 इन्टु 10,000 गर्नु होला, माथि 10,000 भाग बाई 4ले भाग गर्नुभयो भने त्यति नै आउँछ। ल क्वेसन नम्बर 53मा जाउँ। यस प्रकार रहेको छ, राम्रो गुणस्तर बिउ सङ्कलन कार्यमा चाहिँ तलका मध्ये कुन कार्य पर्दैन है। अब राम्रो गुणस्तर बिउ हामीले सङ्कलन गर्नु पर्यो भने त्यहाँ दिएका मध्ये कुन पर्दैन भनेको छ। अप्सन हेरौँ। बिउ परिपक्व भएपछि सङ्कलन गर्ने सकारात्मक एन्सर छ, पक्कै पनि पर्छ। बिउ सकेसम्म चाहिँ रुखमै रहेको बेला सङ्कलन गर्ने, यो पनि राम्रो माध्यम हो, इफेक्टिभ हो, यो पनि पाइयो। सी चैत वैशाख महिनामा मात्र सङ्कलन गर्ने, यो त मिलेन नि होइन। चैत वैशाख सङ्कलन किन मात्रै गर्ने त, अरूमा पनि त पाक्छ। सो डी बिउ बगैँचा भएमा सोबाट सङ्कलन गर्ने, त्यो त पाइयो, बिउ बगैँचा छ भने त्यहाँबाट पनि सङ्कलन गर्न पाइन्छ। नमिल्ने अप्सन कुन रहेछ त? कुन कार्य पर्दैन भने हामीले चैत वैशाखमा मात्रै सङ्कलन गर्ने, यो चाहिँ पर्दैन। अप्सन सी, यसलाई चाहिँ उत्तर सही मान्नु पर्यो। ल क्वेसन नम्बर 54मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गरेमा तलका मध्ये कुन सजाय हुन्छ? यो तपाईँलाई मैले अस्ति भर्खरै पनि भनेको थिएँ, पहिला पनि सोधेको यो आगलागी, राष्ट्रिय वनमा आगलागी भनेर चाहिँ अरू दण्ड सजाय नपर्नु होला, यो चाहिँ फोकस गर्नु होला भनेर भनेको थिएँ, ठ्याक्कै सोधेको रहेछ।
राष्ट्रिय वनमा आगो लगाउने 3/60 भन्ने यहाँ अप्सन होला। 3/60 मैले तपाईँलाई चाहिँ क्लासमै भनेको थिएँ है। अब 3/60 सिधै हेरेर अप्सन टिक लगाउँदा हुन्छ। ल पहिला अप्सन हेरौँ। राष्ट्रिय वनमा आगो लगाउँदाखेरि आगलागी हुन जाने कुनै कार्य गरेमा के के सजाय हुन्छ त? ल हेरौँ। ए बिगो असुल गरी 5 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। आएन अप्सन, सकियो, यो पनि मिलेन। बी बिगो असुल गरी 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, यो पनि मिलेन। अप्सन सी बिगो असुल गरी 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना वा दुवै। त्यही भएर 3/60 भनेको थिएँ। सो हाम्रो एन्सर आइसक्यो, अब हामी तल जाँदैनौँ है। 3/60 भनेको तपाईँलाई चाहिँ राष्ट्रिय वनमा आगो लगाउने कुराहरू भनेर तपाईँले धेरै पटक भनिसकेँ, पढ्नु भएको विद्यार्थीलाई थाहा होला होइन। ल अप्सन डीमा चाहिँ के छ, बिगो असुल गरी 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना वा दुवै भनेको छ। तपाईँलाई चाहिँ उल्टो पारिदिन्छ अप्सन चाहिँ। अब 60,000 रुपियाँ जरिवाना 3 वर्षसम्म कैद हो कि अथवा चाहिँ 3 वर्ष कैद र 60,000 तपाईँले चाहिँ तलमाथि गरेको छ। सो बिगो असुल गरी 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना हुन जान्छ, यो ख्याल गर्नु होला। क्वेसन नम्बर 55 जाउँ। 55 नम्बर क्वेसन यस प्रकार रहेको छ। छत्र सतहको डढेलो अथवा क्राउन फायर जुन चाहिँ छतमा लाग्छ, रुखको छतमा लाग्ने, त्यो कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ, सेन्सिटिभ चाहिँ कुन जङ्गलमा हुन्छ भनेर सोधेको छ है। यो छत्र डढेलो जुन लाग्छ त्यो चाहिँ कुन वनमा चाहिँ अलिकति बढी सेन्सिटिभ हुन जान्छ भनेर सोधेको छ। अप्सन ए सल्लाहको जङ्गलमा हो कि, बी उतिसको जङ्गलमा हो कि, सी कटुसको जङ्गलमा हो कि, डी कुनै पनि होइन है। तपाईँले चाहिँ सेन्सिटिभ चाहिँ कुन जङ्गलमा हुँदो रहेछ त छत्र डढेलो लाग्यो भन्यो भने यसको सही उत्तर के हो त? तपाईँले के मान्ने त यसको सही उत्तर? यसको सही उत्तर हो उतिसको जङ्गलमा है। उतिसको जङ्गलमा सेन्सिटिभ हुन्छ, यो ख्याल गर्नु होला। सल्लाह फायर रेसिस्टेन्ट भइ नै हाल्यो। ल क्वेसन नम्बर 56मा जाउँ। 56 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको? वन डढेलो व्यवस्थापन रणनीति है, एउटा चाहिँ अतिक्रमण रणनीति छ, अर्को चाहिँ व्यवस्थापन रणनीति हो, डढेलो व्यवस्थापन रणनीति हो है। सो यसको सिम्पल विक्रमसम्म 2066 सालमा हो कि, बी विक्रमसम्म 2067 सालमा हो कि, सी विक्रमसम्म 2068 सालमा हो कि, डी विक्रमसम्म 2069 सालमा हो। यसको सही उत्तर के हो त? 67 सालमा आएको वन डढेलो व्यवस्थापन रणनीति है। ल क्वेसन नम्बर 57मा जाउँ। 57 नम्बर क्वेसन यस प्रकार रहेको छ। सामुदायिक वन क्षेत्रमा हुने अत्याधिक तथा अनियन्त्रित चरीचरणबाट वनलाई चाहिँ जोगाउन के गर्नु सकिन्छ? अब सामुदायिक वन अथवा चाहिँ यो सबैभन्दा समस्या भनेको चरीचरण हो नेपालमा। यसलाई चाहिँ चरीचरणको एउटा उपाय भन्नुहोस् भन्न खोजेको सिम्पल क्वेसनले है। अब तपाईँलाई क्लासमा रोटेसन ग्रेजिङ भनेर भनेको थिएँ, रोटेसनल ग्रेजिङ अप्सन छ कि छैन हेरौँ है त। ए वन क्षेत्रमा चक्रिय प्रणालीमा चाहिँ चरीचरणको व्यवस्थापन गर्ने, बी वनमा कृषि बाली लगाउने, सी गाउँघरमा घरपालुवा जन्तुलाई पाल्न बन्देज लगाउने, डी माथिका कुनै पनि होइनन्। अब यसमा सिम्पल एन्सर छ, यो वन क्षेत्रमा चाहिँ चक्रिय प्रणालीमा चाहिँ चरीचरण गर्ने व्यवस्था गर्ने भन्न खोजेको चाहिँ के हो त? रोटेसनल ग्रेजिङ भन्ने, पालै पालो आज एक ठाउँ, अर्को दिन अर्को ठाउँ, अर्को दिन अर्को ठाउँ, फेरि यसरी घुमफिर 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 गर्दै चराउँछौँ भने त्यसलाई रोटेसनल ग्रेजिङ भन्छ। त्यो भयो भने सन्तुलन हुन्छ, केही हदसम्म प्रेसर कम हुन्छ। यस्तो चाहिँ नेपालमा सबै ठाउँमा लागू गर्नुपर्छ भन्ने हो, एउटा चरीचरणको बेस्ट विकल्प पनि हो। तपाईँलाई अन्तर्वार्तामा सोधिन सक्छ यस्ता क्वेसनहरू, ख्याल गर्नु होला है त। सो 57को ए भइ नै हाल्यो। 58 नम्बरमा जाउँ। यस प्रकार रहेको छ। सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्ध लगाएको जडीबुटी कुन हो? ओप्पा। क्लासमा पढ्नु भएको छ अथवा भिडियो पनि हालिदिएको थियो ओप्पा भनेर। ओप्पा बोयफ्रेन्डको नाम होइन फेरि है, ओप्पा भनेको ओखर र पाँचौँले भनेको थियो। अब यहाँ अप्सन के दिएको छ? ए पाँचौँले, बी झ्याउ, सी सुगन्धवाल, डी तालिसपत्र। जस्तो सुकै विद्यार्थीले पनि यो त टिक लगाउनु भयो होला। ओखरको बोक्रा र पाँचौँले दुईवटा प्रतिबन्धित हुन्, पूर्ण रूपमा प्रतिबन्धित। ओखर दिएको छैन, पाँचौँले छ। सो ओ आयो, पा आउन बाँकी छ होइन, सरी पा आयो ओ आउनु बाँकी छ, पाँचौँले आयो ओखरको बोक्रा बाँकी छ भनेर सम्झिनु पऱ्यो। ल पाँचौँले भइ नै हाल्यो। क्वेसन नम्बर 59 अन्तिम क्वेसन हेरौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 छ, त्यसमा चाहिँ कति प्रकारका स्तनधारी जनावरलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ? ए 25 प्रजाति, बी 26 प्रजाति, सी 28 प्रजाति, डी 29 प्रजाति। अब यस्तो सिम्पल क्वेसन छ, तपाईँले पढ्नु भएको छ होइन। 26वटा स्तनधारी, 9वटा पन्छी, 3टा सरीसृप पढ्नु भएको छ। अप्सन के भयो त? B is the correct answer है। ल 60औँ क्वेसन आजको अन्तिम क्वेसन रहेको छ। क्वेसन नम्बर 60 यस प्रकार रहेको छ। नेपालको वनस्पतिका लागि चाहिँ साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो? नेपालको वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो? ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, बी वनस्पति विभाग, सी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, डी वन तथा भूसंरक्षण विभाग। ए अब यहाँ तपाईँलाई क्वेसन के सोधेको छ? वनस्पति विभाग भनेको वनस्पतिको आधारमा सोधेको छ है। वनस्पति भन्यो भने हाम्रो के हो त? पहिलाको वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभाग सम्झिनु होला। सो यसको एन्सर के भइहाल्यो त? Option D is the correct answer है। सो यदि चाहिँ वन्यजन्तु भनेको भए चाहिँ फेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण हुन्थ्यो।
सो यसको एन्सर भइ नै हाल्यो हामीलाई यो। ल, option D is the correct answer, राष्ट्रिय यो वन तथा भू संरक्षण विभाग। सो यो 60वटा क्वेसनहरू रहेका छन्। तपाईँहरूले चाहिँ कति मिल्यो तपाईँले कमेन्ट पनि गर्दै जानुहोला है। तपाईँको एन्सरहरू कतिको मिलेको छ कमेन्ट गर्दै जानुहोला। बाँकी एकदमै शुभकामना छ। I think question एकदमै सजिलो थियो भने सबै कुराहरू मिलाउनु भएको होला। अल the best, शुभकामना। अब हामी अन्तर्वार्तामा चाहिँ भेट्नेछौँ। हस्त नमस्ते, bye bye, take care, have a great day everyone.